यशमानको आरोप। आरजू र जयवीरले ओलीले कांग्रेसलाई खतरामा पार्दैछ भन्ने सुझाव दिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव यशमान पुनान एन्टीले प्रधानमन्त्री समेत रहेका के शर्मा ओलीले आफ्ना फोन नम्बर वा इमेल प्रयोग गर्ने धम्की दिएर आफ्ना विरुद्धमा बोल्न चाहनेलाई डराउने फाइल तयार गरेको आरोप लगाए। पार्टीको गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रभावशाली माओवादी नेता पुनुले ओलीको चरित्रबारे लामो छलफलमा यो प्रवृत्ति निरन्तर रहेको बताएका थिए। ओलीले कांग्रेसको सत्तामा रहेको मुख्य घटक सबन्ध सिनेटका धेरै सदस्यहरूले जस्तै नेतृत्व परिवर्तनहरू कार्यान्वयन वा छलफलमा सक्रिय रूपमा संलग्न रहेको दावी गरे। उनले कांग्रेसका नेता राजुराणा देउवालाई पनि डराउने प्रयास गरेको दावी गरे। आरजूकी आमाले कांग्रेसमा गठबन्धनबाट अलि पर गएपछि कांग्रेस नेतृत्वलाई नेतृत्व लिन धम्की दिइन्, किनकि उनले अब नियन्त्रणमा लिने वा लिने निर्णय गरेकी छिन्। उनले माओवादीका पूर्व नेता रामबहादुर थापामाथि पनि नाकको समयमा बात उनका छोरालाई ह्याक गरेको र उनीहरूको फाइलमा हेरफेर गरेको आरोप लगाए। नखपाले बालजीका छोराको सन्दुक बनाए र त्यसलाई अमलेखमा ल्याए। ओलीले कांग्रेस सभापति शेरबहादुर देउवामाथि दबाव बढाउने आफ्नो योजनालाई जोड दिए र रमेश लेखक र टेरामिक्सका मोहनबुर बस्नेतलाई भ्रमण भिसा मुद्दामा तान्न चाहन्थे। उनले ओलीलाई अति दायाँ पक्षका समर्थक भएको आरोप लगाए।